म हो रमेश पोखरेल। यति बेला तपाईँ नेपाल कथा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। पोखरा 17 र पोखरा 21 बहेली घोक्रोट जोड्ने यो सिमाना छुट्याएको फुर्से खोला, पार्दी खोला, घोक्रोट खोला पनि हो यो। आफ्नो टोल अनुसार, आफ्नो गाउँठाउँ अनुसार यसको नामकरण गरिएको छ। यति बेला मैले देखाइरहेको छु यो यतापट्टि पानी जमेको ठाउँ, यो सिद्धेली मालीको रह भनेर हामीले भन्थ्यौँ सानोमा पौडी खेल्न आउँदा। यी खोला हेर्दा सानो छ, रह सानो भए पनि यहाँ प्रत्येक वर्ष दुई चारजना मानिसहरूले अनाहकमै ज्यान गुमाइरहेका हुन्छन्। यहाँनिर अहिले पानी छैन। यो हामी 55-50 सालबाट यही खोलामा पौडी खेल्न सिकेको। यहाँनिर यहाँ भैँसी रह हो यो, यसलाई सानो भैँसी रह भन्थ्यौँ हामीले यो ठाउँलाई। यतापट्टिको ठाउँलाई चाहिँ यो ठुलो भैँसी रह। अहिले पानी छैन, तर यी पानी यहाँ बर्खामा रह बन्छ। कतिपय हामी यही बाद्धोमा छोइडुम, पानीभित्र छोइडुम खेल्दाखेरि यही बाद्धोमा समाएर माथि नउत्रियोस्, माथिको नछो भनेर हामीले प्रयास गर्थ्यौँ। याद आउँछ राजु पहाडी, कृष्ण, हुलाक डाँडाको कृष्ण, मगर दाई, नारायण दाई लगायतका हामी यही खोलामा छोइडुम खेल्थ्यौँ। गोरु चराउन आउँदा, बाख्रा चराउन आउँदा अझ हामी यस्तै यस्तै ठुला ढुङ्गामा लुगा धुने, माथि डाँडामा पानीको अभाव थियो, तल बेसीमा गाईबस्तु चराउन आउँदा गाउँका सबै यता बिरौटा, पार्दी बिरौटा, मुस्ताङ चोक, बैदम क्षेत्रका पनि यिनै खोलामा शीतलता प्रदान गर्न, नुहाइधुवाइ गर्न, पौडी खेल्न आउने ठाउँ हो। यो पथरेल रह हो। यो हामी पौडी खेल्दा यसको गहिराइ यति नै थियो लेभलमा, तर पानीको माथिल्लो सतह अझ माथि थियो। त्यहाँबाट हामी डाँफ हान्थ्यौँ, जम्प हान्थ्यौँ माथि, उहाँ माथिको मौवाको रुखबाट जम्प हान्थ्यौँ। आज यो नेपाल कथा युट्युब च्यानललाई सहयोग गर्दै हुनुहुन्छ रमेश भण्डारी, अर्थात् म रमेश पोखरेल। हामी सँगै यहाँ पौडेका थियौँ। आज संयोगले यहाँ सँग भेट भएका छौँ। माछाका साना बच्चिला भुराहरू विकसित हुँदैछन्। पानी यो साँझ 5:30 बजेको दृश्य हो। भिडियो 2081 साल, आज फागुन महिनाको 20 गते। विशेष गरी गर्मीको समयमा यहाँ पौडी खेल्न आउने व्यक्तिहरू खोला सानो छ भन्ने हिसाबले जति जान्ने छु भने पनि पौडी खेल्न सुरुमै डाँफ हान्दाखेरि ननिस्केका यहाँ थुप्रै उदाहरणहरू छन्। खोलाले वीरगति लिइरहेको छ। केही वर्ष पहिले देखिएको वा ठुलो बाद्धो ढुङ्गा देखियो। त्यो तीन बाध्यमा गाउँकाहरू राति मध्याह्नमा जलदेवी थन्क्याउनु पर्यो, मान्छेहरू धेरै डुबे, बगायो, मरे भनेर स्वस्ति शान्ति धार्मिक विधिअनुसार गरेको हामीले देखेका छौँ। नेपाल कथाको यो युट्युब च्यानलमा सम्पादन नगरिएका जस्ताको तस्तै भिडियोहरू हामीले तपाईँहरू सामु देखाउने यो प्रयत्न गर्नेछौँ, गरिरहेका छौँ। हामी यहाँ बस्थ्यौँ, यहाँबाट जम्प हान्थ्यौँ, डाँफ हान्थ्यौँ।
यतापट्टि देखियो यो गिरधारीबोटको चौर हो। उहाँ माथिबाट डाफ हानेर जम्प हानेर तल्लो तहमा पुग्थ्यौँ हामी। पानीको सतह तल गएको छ, तर जमिन रहको सतह पुरानो अवस्थामा त छैन। एक बाँस लामो अथवा दुई बाँससम्म गढिने यो खोलामा रहरहरू थिए। यो गर्मी समय सुरु हुँदैछ। तपाईहरू जहाँ हुनुहुन्छ जसरी हेर्नुभएको छ यो खोलामा पौडी खेल्दा सावधानी अपनाउनुहोला। यो सन्देश हो मेरो, किनकि म यहाँ 5 वर्षको उमेरदेखि नै यस खोलासँग पैठे जोरी खेलिरहेको छु। शीतलता, गर्मी जुन समयमा पनि यो एउटा खोलासँग साइनो छ। अहिले यस खोलाको पानी पिउन योग्य छैन। 50 सालको वरिपरि हुनुपर्छ। यहाँबाट पार्दी आमासँग म दबाई खान गएको थिएँ। यही खोला तरेर फर्किँदा यही पानी मैले खाएको याद छ, औँजुलीले उठाएर। अहिले त्यस्तो अवस्था छैन। यसरी गाई तार्दै हुनुहुन्छ। यसरी ढुङ्गा फालेको यो हामीले गाई तारेको भन्थ्यौँ। तपाईँको ठाउँमा के भन्नुहुन्छ त्यसरी नै बुझिदिनु हुन अनुरोध गरेँ। धाइरा हो यो औस्यलु फुल फुलेको छ। अबको करिब एक महिनामा यो पाकिसक्छ। हामी यहाँ साइलाबा कान्छाबाहरू बाख्रा चराउन आउँदा हामी यहाँ पौडी खेल्न आउँथ्यौँ। आजलाई यो पत्रे र यस्तै प्रतिनिधि रहरहरू यो खोलामा धेरै छन्। पौडी खेल्दा ध्यान दिनुहोला, सजगता अपनाउनुहोला। जीवनले धेरै पौडी खेल्नुपर्छ, एकपटक होइन। जो यिनै ढुङ्गाहरू हुन्, घरमा ताउलामा खरानीले बान लागेर लुगा धुन यहीँ आएर धुनु पर्थ्यो त्यो दिनहरू। आजलाई म यो नेपाल कथा युट्युब च्यानल मार्फत म रमेश पोखरेल र साथ दिने रमेश भण्डारी बिदा माग्न चाहन्छौँ। धन्यवाद, नमस्कार।